हामी उठबस हुन सक्दैनौँ। सँगसँगै मेयर साहबबाट चाहिँ इटहरी मेरो इटहरीमा मेरो शासन चल्छ भन्ने ढङ्गको अभिव्यक्ति दिएको कारणले गर्दाखेरि इटहरी उपमहानगरपालिकाको समग्र नगर कार्यपालिकाको प्रेसप्रतिको दृष्टिकोण के हो त भनेर सार्वजनिक गर्न पनि हामीले आग्रह गरेका छौँ। सँगसँगै उहाँ नेकपा कम्युनिस्ट पार्टीको तर्फबाट मेयर पदमा विजयी हुनुभएको कारणले गर्दाखेरि नेकपा पार्टीको प्रेसप्रतिको दृष्टिकोण के हो भनेर सार्वजनिक गर्न पनि माग गरेका छौँ। यो माग गर्नका निम्ति हामी पत्रकार महासङ्घ सुनसरीले जिल्लालाई भन्छौँ, त्यस्तै गरेर प्रदेश कार्य समितिले प्रदेशलाई भन्छ, त्यस्तै गरेर केन्द्रीय पत्रकार महासङ्घले केन्द्रलाई भन्ने निर्णय गरेका छौँ। र सँगसँगै यही विषयमा रहेर यही विषयमा रहेर हामीले जुन असुरक्षा बढ्दो छ हामीलाई, त्यो असुरक्षाका विषयमा चाहिँ हामी सुनसरी जिल्लाका अग्रज पत्रकार सँगसँगै विभिन्न पत्रकारसँग आबद्ध भएका पेसागत सङ्घ सङ्गठन र विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग पनि हामीले यो विषयमा छलफल चलाउने र यो जुन उपमहानगरपालिका मेयर द्वारिकालाल चौधरीले जुन ढङ्गले पत्रकारलाई असुरक्षित हुने ढङ्गका अभिव्यक्ति दिनुभएको छ, यसले यो सुनसरी जिल्ला मात्रै नभएर, सुनसरी जिल्लाको मात्रै यो बहसको विषय नभएर हामीले यो विषयलाई चाहिँ प्रदेश कार्य समिति र केन्द्रीय कार्य समितिलाई पनि यो हामी सुनसरी जिल्लाबाट गरेका हरेक एक गतिविधिहरूमा पूर्ण रूपमा सहयोग गर्नका निम्ति अपिल गरेका छौँ, आग्रह गरेका छौँ। र सँगसँगै यो जुन अहिले असुरक्षाको कुरा छ, यो असुरक्षाका निम्ति चाहिँ हामीले सहयोग गर्नका निम्ति हाम्रो सुनसरी जिल्लामा सघाउ पुरा गर्नका निम्ति प्रदेश नम्बर 1 का विभिन्न जिल्ला शाखाहरूलाई पनि हामीले ऐक्यबद्धता जनाउनका लागि आग्रह गरेका छौँ। र।